भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 8 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रिय युक्त इत्युच्यते योगी सम लोष्टास्म काञ्चन। जसको अन्तःकरण ज्ञान विज्ञानद्वारा तृप्त छ, जसको स्थिति जस्तो सुकै परिस्थिति आइपर्दा पनि निर्विकार रहन सक्ने कुटस्थ छ, जसले इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सकेको छ र जसले माटो, ढुङ्गो तथा सुनमा भेदभाव देख्दैन, त्यस्तो व्यक्ति नै युक्त अथवा भगवत प्राप्त हो भनिन्छ। अध्याय 6 यो गीताको प्रारूपमा नै अत्यन्तै महत्त्वपूर्ण अध्याय हो। त्यसो त सबै अध्याय महत्त्वपूर्ण छन्, यो अध्याय विशेष महत्त्वपूर्ण छ, किनभने व्यक्तिको रूपान्तरण कसरी हुन सक्छ, व्यक्तित्वको रूपान्तरण कसरी हुन सक्छ र मनुष्य जे बन्न जन्मिएको हो त्यो बन्न कसरी सक्छ, यसको पुरा विज्ञान यो अध्यायमा छ। अघिल्ला श्लोकहरूमा भगवान कृष्णले चिसो तातो, सुख दुःख, मान अपमान इत्यादिमा सम कसरी रहने भनेर चर्चा गर्नुभयो। त्यसपछि आफू आफ्नो मित्र हो कि बैरी हो त्यो कसरी पत्ता लगाउने त्यसका सूत्रहरूमा चर्चा गर्नुभयो। र यहाँ आएपछि त्यही कुरालाई अगाडि बढाउँदै समत्व योगको अर्को अङ्गको रहस्योद्घाटन गर्नुहुन्छ। भगवान भन्नुहुन्छ, जसको अन्तःकरण ज्ञान विज्ञानद्वारा तृप्त छ। दुई प्रकारका ज्ञान हुन्छन्, एउटा हो विज्ञान, अर्को हो ज्ञान। विज्ञान के हो, ज्ञान के हो? आफ्नो मन, शरीर र बाहिरी संसारको बारेमा बुझ्नु विज्ञान हो, साइन्स। यसको पनि एउटा व्यवस्था हुन्छ, यसको एउटा प्रणाली हुन्छ र यसको पुरै नियम हुन्छ। विज्ञान एउटा नियमले चल्छ। बाहिर संसारको बारेमा मैले केही कुरा बुझ्नु पर्यो भने मैले विज्ञानको सहायता लिनुपर्छ। सूर्यको बारेमा, चन्द्रको बारेमा, पानीको बारेमा, कुनै भौतिक पदार्थको बारेमा बुझ्नु पर्यो भने मैले नियमको सहारा लिनुपर्छ। मेरो मनको बारेमा बुझ्नु पर्यो भने पनि मनका गहिरा नियमहरू छन्, केही नियमको आधारमा मन चल्छ। शरीर पनि नियमबाट सञ्चालित हुन्छ। यी सारा नियमलाई विज्ञान भनिन्छ। ज्ञान के हो त? यो मन, यी इन्द्रियहरू, यो शरीर भन्दा धेरै गहिरोमा हाम्रो चेतना छ। चेतना पूर्ण रूपमा स्वतन्त्र हुन्छ, त्यसमा विज्ञानका नियम लागू हुँदैन। तर त्यो चेतनालाई बुझ्न, आत्मसात गर्न, अनुभूति गर्न छुट्टै ज्ञानको आवश्यकता पर्छ, छुट्टै विधाको आवश्यकता पर्छ, जुनलाई ज्ञान भनिन्छ। ज्ञान हो आफैलाई चिन्नु, विज्ञान हो परलाई चिन्नु। मैले पर जतिसुकै चिने पनि, अरूलाई जतिसुकै चिने पनि आफैलाई चिनेको छैन भने अरूलाई चिन्नुको खास अर्थ रहँदैन। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ, जो ज्ञान विज्ञानद्वारा तृप्त छ, ज्ञान मात्रै मसँग छ, मैले आफूलाई मात्रै चिनेको छु भने पनि पुगेन। मैले संसारको बारेमा राम्रो जानकारी, राम्रो ज्ञान राख्नुपर्छ, जुनलाई विज्ञान भनिन्छ। तर हाम्रो पुरा संस्कृति कस्तो भयो, हाम्रो समाजहरू कस्ता भए, विज्ञानमा भयानक प्रगति गर्ने, चन्द्रमा, बृहस्पति ग्रह, मंगल ग्रह, सूर्यको बारेमा हामी अध्ययन गर्ने, विज्ञानका कस्ता कस्ता पढाइ छन्, तर आफ्नो बारेमा पढ्ने कुनै विषय छ अहिलेसम्म? न विद्यालयमा छ, न महाविद्यालयहरूमा छन्, न विश्वविद्यालयमा छन्। आफ्नो बारेमा त हामी पढ्दै पढ्दैनौँ, सबै परमुखी भएको छ। त्यसकारणले ज्ञान र विज्ञान दुवैद्वारा जसको अन्तःकरण तृप्त छ। मलाई याद आउँछ बालकृष्ण समजीको भनाइ हुनुपर्छ यो, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। जो व्यक्ति केवल विज्ञानमा मात्रै लाग्छन्, अन्ततोगत्वा त्यसले जीवनको कुनै सार्थकता त देखाउँदैन। त्यसकारणले अधिकांश वैज्ञानिकहरू दुखी, मनोविकारले ग्रसित भएर मर्न बाध्य हुन्छन्। तर कुनै बुद्ध, कुनै कृष्ण, कुनै राम, कुनै ईसा मनोविकारले ग्रस्त भएर, समस्या समस्याले ग्रस्त भएर मरे भन्ने हामी सुन्न पाउँदैनौँ कहिले पनि। ज्ञान जहिले छुकी हाँसेर मर्छ, विज्ञान रोएर मर्थ्यो अहिलेसम्म, अब रोएर मर्नुपर्छ भन्ने जरुरी छैन। किनभने भगवान कृष्ण भन्नुहुन्छ तिमीलाई दुवै चाहिन्छ, ज्ञान र विज्ञान दुवैद्वारा तिम्रो अन्तःकरणलाई तृप्त बनाऊ, आफूलाई पनि चिन, संसारलाई पनि चिन, एकै पटक यो काम गर। त्यसपछि अगाडि भन्नुहुन्छ जसको स्थिति जस्तो सुकै परिस्थिति आइपर्दा पनि निर्विकार रहन सक्ने या कुटस्थ छ। कुटस्थ शब्द बडो प्यारो छ, यो उपनिषदबाट आएको शब्द हो, यो ऋषिहरूको शब्द हो। भगवान कृष्णले पनि यसलाई प्रयोग गर्नुभएको छ। कुट शब्दको अर्थ हुन्छ जुन आरन हुन्छ नि, जहाँ हामी फलामलाई ठोकेर केही बनाउँछौँ, त्यसमा साद राख्ने जुन भाँडो हुन्छ, आरनमाथि साद राख्ने भाँडो, त्यसलाई कुट भनिन्छ या अचानो भनौँ न साधारण भाषामा। आरन भन्ने शब्दसँग त हाम्रो परिचय बिस्तारै हराउँदै गयो होला, ग्रामीण परिवेश सकिँदै गएपछि आरन भन्ने कुरो हराउँदै जान्छ। त्यो आरनमा के हुन्छ भने आरनमा राखेर केही पनि फलाम पिट्दाखेरि फलामको रूप परिवर्तन हुन्छ, त्यो आरनलाई केही पनि फरक पर्दैन, जतिसुकै ठुलो चोट पनि आरनले खेप्न सक्छ। त भगवान भन्नुहुन्छ जस्तो सुकै परिस्थिति आइपर्दा पनि निर्विकार रहन सक्ने कुटस्थ जो छ, सानातिना मात्रै होइन, ठुला ठुला परिवर्तन आउँदा पनि हल्लिन नसक्ने भित्रको चेतना छ कि छैन? त्यस्तो चेतनासँग परिचय पाउनुभयो कि पाउनु भएन? त्यस्तो चेतना बनाउने होइन है, हामी त्यस्तो चेतनाको सृजना गर्न सक्दैनौँ। त्यस्तो चेतना कुनै कारखानामा गएर बनाउन सकिँदैन। त्यो हामीलाई जन्मजात प्रकृतिले दिएर पठाएको छ, प्रत्येक व्यक्तिभित्र त्यो छ। त्यससँग परिचय पाउनु, केवल त्यसको स्मरण आउनु, याद आउनु, रिमेम्बरेन्स जुनलाई अंग्रेजीमा भनिन्छ, त्यो स्मरण मात्र आयो त्यो चेतनाको भने पनि आफ्नो कुटस्थ अवस्थाको याद आउँछ। यस्तो अवस्थामा जो छ, जसले इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सकेको छ, यसबारेमा हामीले धेरै चर्चा गरिसकेका छौँ। र अर्को भन्नुहुन्छ जसले माटो, ढुङ्गो तथा सुनमा भेदभाव देख्दैन। बडो प्यारो भनाइ छ यो भगवानको, सुन्दा सजिलो लाग्छ, के भने होला, के ठुलो कुरो भने होला, तर एकछिनमा होस् त माटो, ढुङ्गो र सुन एकै जग्गा राखेको भेटियोस् त, अनि हामी भेदभाव गर्न सक्छौँ कि सक्दैनौँ, भेदभाव नगरिकन बस्न सक्छौँ कि सक्दैनौँ, त्यहाँबाट थाहा लाग्छ। भन्न के खोज्नु भयो, संसारका पदार्थहरूप्रति तिम्रो मनमा आश बाँकी छ कि छैन, कामना बाँकी छ कि छैन? म भित्र केही कामना बाँकी छ, म धनी हुँ भन्ने कामना बाँकी छ भने म माटोलाई छोडेर सुनलाई रोज्छु, काञ्चनलाई रोज्छु। मभित्र आकांक्षा बाँकी छ भने, कामना बाँकी छ भने, कामनाले कुनै पदार्थलाई सुन बनाउँछ, कामनाले नै अरू कुनै पदार्थलाई माटो बनाउँछ। जे मेरो लागि काम लाग्छ भन्ने लाग्छ त्यही नै सुन हुन्छ, जे मेरो लागि काम छैन भन्ने मलाई लाग्छ त्यही नै मेरो लागि माटो बराबर हो। म भित्रको कामना दग्ध भयो, जल्यो, मर्यो भने न माटो रहन्छ, न ढुङ्गा रहन्छ, न सुन रहन्छ, सबै पदार्थ एउटै हुन जान्छन्। र प्रकृतिमा हेर्ने हो भने एउटै पदार्थ हुन् यिनीहरू, खालि हामीभित्रको लोभले यिनीहरूमा विभाजन सृजना गरेको हो। लोभको आँखाले हेर्दाखेरि कुनै कुरा सुन देखिन्छ, कुनै कुरा माटो देखिन्छ, कुनै कुरा ढुङ्गो देखिन्छ, कुनै कुरा काम लाग्ने देखिन्छ, कुनै कुरा काम नलाग्ने देखिन्छ। भगवान के भन्न खोज्नु भएको हो, तिमी भित्रबाट जुन रोज्ने छान्ने तिम्रो मन छ, त्यो मनलाई अलग राखेर तिमीले संसारलाई हेर्न सक्छौ। जे छ, जस्तो छ, जे आयो त्यसैलाई सर्वस्वीकारको दृष्टिकोणले हेर्न सक्छौ त तिमीले? यदि हेर्न सक्छौ भने तिम्रो लागि माटो, ढुङ्गो, सुन, अरू कुनै पदार्थमा, यी त उदाहरण हुन्, कुनै पनि पदार्थमा केही पनि भिन्नता रहँदैन, फरक रहँदैन। बाहिरबाट फरक रहन्छ। तपाईँले लगेर चाहिँ त्यसको रसायन हेर्नुभयो भने कुनै पनि एउटा रसायन शास्त्रीले यो माटो हो, यो ढुङ्गो हो अनि यो सुन हो भनेर यसका यिनी यिनी रसायनहरू यसमा छन्, यसमा छन्, यसमा छैनन् भनेर उसले स्पष्ट बताइदिन्छ। तर ढुङ्गो चाहिँ माटो हुन्छ, माटो चाहिँ ढुङ्गो हुन्छ। समत्व योगमा भएको व्यक्ति वा समबुद्धि भएको व्यक्तिलाई भन्न खोज्नु भएको होइन भगवानले। के भन्न खोज्नु भयो भने तपाईँको जीवनमा प्राथमिकता क्रम नै हरायो, यो समात्ने यो छोड्ने भन्ने नै हरायो। जब हरायो मन अचानक मुक्त हुन्छ भित्रबाट, पुरै मुक्त हुन्छ मन भित्रबाट। छान्नु केही छैन, पकड्नु केही छैन, छोड्नु केही छैन। त मनले केलाई पकड्ने? कहाँ जान्छन् होला चिन्ताहरू त्यतिखेर, तनावहरू कहाँ जान्छन्? अचानक त्यो घडी नै परम मुक्तिको घडी हो। अनि भगवान भन्नुहुन्छ त्यस्तो व्यक्ति नै युक्त अथवा भगवत प्राप्त हो भनिन्छ। हेर अर्जुन, जसले यी कुरालाई साध्न सक्छ, बाहिरका पदार्थहरूलाई सम देख्न सक्छ र जसले जस्तोसुकै परिस्थिति आउँदा पनि निर्विकार रहन सक्ने गरी आफ्नो चेतनासँग परिचय पाएको छ, त्यस्तो व्यक्ति नै युक्त अथवा भगवत प्राप्त हो भनिन्छ। पढेर लेखेर मात्रै युक्त अथवा भगवत प्राप्त भइँदैन। युक्त भनेको जो जोडिएको छ, जो एक भएको छ, जो एकाकार छ, आफ्नो मूल ऊर्जासँग जो एकाकार भइसक्यो उसलाई युक्त भनिन्छ। र आफ्नो मूल ऊर्जासँग जो एकाकार भएको छैन ऊ अयुक्त हो, भगवत प्राप्त हो। भगवान प्राप्त गर्नु भनेको कुनै भगवान कहीँ धनुष बाण लिएर या सुदर्शन चक्र लिएर या त्रिशूल लिएर या हातमा क्रस लिएर कहीँ बसेको छैन कि तपाईँले त्यसलाई चाहिँ प्राप्त गरेर घरमा विवाह गरेर ल्याउनुहुन्छ या तपाईँ विवाह गरेर त्यससँग जानुहुन्छ। त्यस्तो कुनै भगवान छैन कहीँ पनि, त्यस्तो कुनै परमात्मा नै कहीँ पनि छैन। जो व्यक्ति समत्वमा स्थापित भयो उसले सारा ब्रह्माण्डभरि केवल एउटा परमात्माको दर्शन प्राप्त गर्न थाल्छ। अचानक उसको आँखा परिवर्तन हुन्छ, उसको दृष्टि परिवर्तन हुन्छ र यो परिवर्तित दृष्टिबाट जे देखिन्छ त्यो परमात्मा हो। त्यसकारणले त्यस्तो व्यक्ति सदा भगवत प्राप्त हो, युक्त हो भनेर भगवान श्री कृष्ण भन्नुहुन्छ। विशेष जोड दिनुहुन्छ भगवत प्राप्त हो भनिन्छ भन्ने शब्दमा।